संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको अध्यक्षतामा जगत बहादुर सिमखडा चयन हुनुभएको छ। मंगलबार काठमाडौँमा भएको छैटौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलनले सिमखडालाई एक वर्षका लागि जीटीयुसीसीको राष्ट्रिय अध्यक्ष चयन गरेको हो। यस्तै महासचिवमा इन्द्रदेव मिश्रा र महिला संयोजकमा सीता लामालाई चयन गरेको छ। महिला समितिको सचिवमा सरिता घिसिङ चयन हुनुभएको छ। जेटीयुसीसीमा हाल नेपालमा मान्यता प्राप्त 10वटा ट्रेड युनियन महासङ्घ आबद्ध छन्। हरेक एक एक वर्षमा हुने जेटीयुसीसीको अध्यक्षतामा भने प्रत्येक वर्ष छुट्टा छुट्टा ट्रेड युनियन संस्थाले प्रतिनिधित्व गर्ने गरेका छन्। जेटीयुसीसीका नवनिर्वाचित अध्यक्ष जगत सिमखडाले जेटीयुसीसीको अध्यक्ष बन्नु चुनौतीको रूपमा लिएको बताउनुभयो। उहाँले नेपालको ट्रेड युनियन आन्दोलन अफ्ठ्यारो अवस्थामा रहेको बताउनुभयो।
नेपालको ट्रेड युनियन आन्दोलन एकदम अप्ठ्यारो कन्डिसनमा छ। हामीले जनयुद्ध लड्यौँ, जनआन्दोलन लड्यौँ, हामीले व्यवस्था बदल्यौँ, तर श्रमिकको अवस्था बदलिने स्थिति हामीले देखेका छैनौँ। संविधानमा थुप्रै मौलिक हकमा मजदुरको कुरा लेख्यौँ, हामीले नयाँ श्रम ऐन बनायौँ, सामाजिक सुरक्षा ऐन बनायौँ। श्रम ऐन बनाइरहँदाखेरि जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर हामीले श्रम ऐन बनायौँ, तर श्रम ऐनभित्र श्रम लचकताको नाउँमा यस्ता दफाहरू परे।
उहाँले श्रम ऐनभित्र भएका मजदुर विरोधी दफाहरूलाई संशोधन गर्ने पहल गरिने बताउनुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षालाई कार्यान्वयनमा लैजानु आगामी चुनौती रहेको बताउनुभयो।